बच्चा रोएर मान्दैन, हामीलाई देखेपछि हाम्रो पछि लाग्छ भनेर हामीले यो पत्रकार सम्मेलन गर्न खोजेको नि होइन, यो हुल्दङ्गा गर्न खोजेको नि होइन। मैले बिहान आज स्कुल ल्याउनु भनेको थियो, स्कुल ल्याइदिन्छौ ल्याऊ होइन, म कपडा ल्याइदिन्छु नभए भनेर मैले मेसेज गरेँ। अनि म स्कुलमा कल गर्छु भनेर भने, ल ठिकै छ भने। त्यसपछि पछि एकचोटि अनि ठिक छ उसको स्कुल ल्याउन भने एकचोटि बच्चा हेरौँ न त भनेर मैले जुन गरेँ, कल गरेँ, उनले बच्चा एकचोटि देखाइदिएको भए, बच्चा एकचोटि देखाइदिएको भए भए सायद हामी यहाँ आउने थिएनौँ, बच्चा ठिक छ भनेर हाम्रो चित्त बुझ्थ्यो। त्यो बच्चा नदेखाइदिँदाखेरि र म एक्लै आएको थिएँ यहाँ, एक्लै आएर चाहिँ एकछिन बच्चा देखाइदियो भन्दाखेरि कहिले तिमीलाई देखेपछि रुन्छ, बच्चा मान्दैन भने, कहिले के भने, कहिले के भने। मैले एकचोटि देखाइदियो, झुस्सो देखाइदियो, म जान्छु, एकचोटि झलक्क देखाइदियो, बच्चा ठिक छ भने म फर्केर जान्छु भन्दाखेरि नमान्दाखेरिमा आखिर यहाँ मिडियाकर्मीहरू कहाँबाट थाहा पाउनु।
आउँदाखेरि हुलदङ्गा गऱ्यो भने लाइभ खिचिदिने, दाइ चाहिँ लाइभ खिचिदिने, यहाँ तोडफोड गरेर
लाइभ दिने दाइ चाहिँ जसले पैसाको भिट्टो बोकेर गयो त्यही हो, पैसा भिट्टो बोक्ने
हामीलाई नराम्रो बनाउनु
तपाईँको मैले भने महालक्ष्मी एरियामा सुन्नु, महालक्ष्मी एरियामा यो कन्ट्रीमा पुलिस इनफ छन् क्या कन्ट्रोल गर्न?
छ। जाउलाखेलबाट किन
जाउलाहेलकोबाट हाम्रो दिललाई बेस हुँदाखेरि जुन यसरी घुत्लाएर गेटमा हान्ने तिनीहरू आएर यहाँ आज कन्ट्रोल गर्न पाइन्छ?
त्यही इन्सपेक्टर आएको छ, त्यही इन्सपेक्टर लेडिजलाई हातपात गरी लेडिजलाई भुत्ल्याउने इन्सपेक्टर आएको छ यहाँ।
त्यही इन्सपेक्टर आइछ, त्यसले अब ऊ गरे, कन्ट्रोल गरे यहीँ आइछ।
कसरी आयो जाउलाखेलबाट यहाँ?
यो यहाँबाट त्यहाँबाट आउने जरुरत किन?
यो एरिया नै होइन,
यो एरिया उसकोमा पर्दैन, पहिला महालक्ष्मीमा भएपछि मात्र महालक्ष्मीले अहिले सकेन भने मात्रै जाउलाहेलको बोलाइन्छ।
महालक्ष्मी हो, महालक्ष्मी हो, सकेन। यहाँ हान हान भयो, माराकाट भयो भने मात्र आउने हो, नत्र किन आउनु पर्यो?
हामीलाई हाम्रो एरियाको पुलिस चाहियो, यहीँको यहीँ एरियालाई हेर्ने पुलिस चाहियो हामीलाई।
हामीले झगडा गरेका छौँ र
होइन, तपाईँ पुलिसको काम क्राउड कन्ट्रोल गर्ने कि भिडियो खिचेर बस्ने?
यो सबै होइन र यो सबै तलदेखि
कसलाई देखाउनु भिडियो
तल माथिसम्म के हो बुझेर गर्नु पऱ्यो नि, भिडियो खिचेर बस्नु पाइन्छ?
माथिसम्म के हो भने बुझ्दैन कि। अब यो तलदेखि माथिसम्म सबै के हो भने बुझ्दैन। अब यहाँ घर आयो भने जाउलाखेलको प्रहरी आइदिने, बच्चा भेट्न नि भनेपछि उसो भए त हामीले सधैँ अब बच्चा भेट्न पऱ्यो भने प्रहरी आउनु पर्ने रहेछ होइन?
अन्त आउने जाउलाखेलको आउनु कारण के?
प्रहरी आउनु पर्ने होइन? अब हामीले आफ्नै बच्चा हेर्नलाई प्रहरी ल्याएर क्राउड
चाहियो।
अब मेरो बच्चा हेर्नलाई
बनाउनु पर्ने।
अब छति पनि लियो, डिभोर्स पनि गर्यो, बच्चा पनि चाहिएन भन्यो, अहिले बच्चा पनि ल्याएर लुकाउने होइन, अनि त्यहाँबाट प्रहरी आएपछि मात्र बच्चा निकाल्ने हुन्छ आफ्नो बच्चा भेट्न पाउनुलाई, हो कि होइन दाजु?
मैले भेट्न पऱ्यो भने प्रहरी आउनु पर्ने रहेछ, त्यो पनि जाउलाखेलबाट आउनु पर्ने रहेछ। पहिला बच्चा बेच्ने, बच्चा बेच्ने
पुलिसले यसरी भिडियो खिच्न पाइन्छ? मिल्छ? क्राउड कन्ट्रोल गर्ने,
मिल्दै मिल्दैन नि,
पुलिसको के काम के?
क्राउड कन्ट्रोल गर्ने कि यसरी भिडियो खिचेर पाइन्छ? कसलाई देखाउनलाई यो खिचे भिडियो?
पाउँदैन नि त उनीहरूले।
यो भिडियो कसलाई देखाउनु खोज्छ?
उनीहरूले न्याय
मान्छे चिनेर कुट्नलाई अब कुट्ने हाल्ने जेल।
त्यही त
अघि भिडियो बनाइसकेको छ सबको।
यसरी भिडियो पुलिसले भिडियो खिच्ने कि क्राउड कन्ट्रोल गर्ने कि भिडियो खिचेर बस्ने कि क्राउड कन्ट्रोल गर्ने?
त्यस्तो आयो भने त प्रहरी सबै उसलाई मुद्दा हाल्नुपर्छ यस्तो भएर त।
महालक्ष्मीमा यिनीहरू पुलिस छन्, जाउलाहेलको पुलिस चाहिँदैन हामीलाई।
एकदम निराश। हामीलाई देख्ने बित्तिकै हिजो दिनभरि बच्चाले मेरै घर जाने, मलाई नपठाइसियो, मेरै घर जाने भनेर पानीसहित नखाएर मेरै घरमा गएर मात्र खाने, यहाँ खान्न, केही खान्न, घर लगिसियो, घर लगिसियो भनेर रुवाई कराई रुवाबासी भयो। त्यसपछि हामीले अब चाहिँ नि श्रीमान न्यायाधीशहरूलाई पनि मैले भनेको हो, श्रीमान बच्चाको पनि बुझी पाऊँ, बच्चाको कता खुसी छ, बच्चाको चाहिँ नि के भन्छ, बच्चाको खुसी अनुसार गरिदिनु होला भनेर मैले बोलेको भनेको हो। ल बच्चालाई सोध्छु भन्नुभयो, अनि खासै बच्चालाई चाहिँ नि कुनै सोधिएन छ। बच्चाले पछि आएर चाहिँ के के सोध्यो भन्दाखेरि यो लुगा कसले किनिदिएको, कुन स्कुल पढ्छौ, तिम्रो नाम के हो मात्र सोधेछन्, त कता जान्छेस्, के गर्छेस् भन्ने कुरा म चाहिँ नि उहाँहरूले सोधानी भएन छ। र आखिरीमा चाहिँ नि आमालाई जिम्मा दिने भन्ने किसिमको चाहिँ नि एउटा फर्मालिटी भयो।
भएको के हो खास, अहिले के भइरहेको छ यो विषयमा जानकारी गराइदिनु।
भने अहिले बच्चा नदिने
भएको के हो तपाईँहरूलाई मलाई ब्याकग्राउन्ड सबै मिडियामा दिइसकेँ होइन। अहिले चाहिँ हामी बच्चा भेट्न भनेर आएको, बच्चा भेट्न भनेर आएको, हामी बच्चा भेट्छौँ जान्छौँ भन्दाखेरि
अहिले के भइरहेको छ?
दिएन,
बच्चा ननिकालिकन माथि बसी बसी पुलिस सबै दुनियाँ ठाउँमा फोन गरेर पहिला पुलिस बोलाएर स्ट्यान्डमा के हामी गुन्डा हो,
हामी पिट्ने, हामी हात गर्ने त्यता भनेर त गएकै छैनौँ नि।
हामी के गर्न आयो यहाँ? होइन, हामी बच्चा भेट्छौँ जान्छौँ भन्दा पनि पुरै प्रहरी प्रशासन बोलाएर दुनियाँ स्ट्यान्ड बाई राखेर एउटा अदालतको आदेश अनुसार बाउ आमा हजुरबाउलाई भेट्न दिनु भन्दा भन्दै पनि ननिकालेर बच्चा कहिले बिरामी छ रे, कहिले के भएको छ रे भनेर भित्र लुकाएर, कहिले खाजा खान लाग्छ रे भनेर लुकाउने।
खाजा खाने लाग्छ, खाजा खान भने उहाँ जाउलाहेलको बोलाएको थिएँ।
अन्त जाउलाखेलको प्रहरी कसरी आयो यहाँ?
महालक्ष्मी एरियामा कन्ट्रोल गर्न
जाउलाखेलको प्रहरी किन चाहियो?
अन्त महालक्ष्मी प्रहरीमा, महालक्ष्मी एरियामा जाउलाखेल प्रहरी कसरी आयो यहाँ?
जति पनि यिनीहरू पुलिस छन्।
उसले बोलाउँदैमा आउने जाउलाखेल प्रहरी यहाँ कसरी आयो?
आउनै पाउँदैन, मिल्दै मिल्दैन।
होइन, मेरो बच्चा मैले भेट्न नपाउने बच्चालाई मैले सोधेँ गेटमा राखेर, मैले मिडिया साथीहरूलाई के भनेर ल्याएको थिएँ भने बच्चा अगाडि हेर्नुहोस्, क्वेसन गर्नुहोस्, ऊ आमासँग बस्न चाहन्छ भने ह्याप्पीले हामी छोडेर आउँछौँ।
अस्ति उहाँ किन छिर्नु दिएन? अस्ति तपाईँहरूलाई उहाँ किन छिर्नु कि बाउसँग जान चाहन्छ, बाउ
होइन, मैले जाने बित्तिकै
फेरि उहाँले चाहिँदैन छोरो बुहारी कोही चाहिँदैन, डिभोर्स गरेर
छोरी ह्याप्पी हुन्छौ, ह्याप्पी छौ भन्दाखेरि छैन भनेर रोयो। त्यसपछि कहाँ जाने भन्दाखेरि म यहाँ नबस्ने, म मेरो ड्याडीको घर जाने भन्यो।
बच्चा खुसी चाहियो नि त हामीलाई।
त्यही पनि हामीले त अदालतको आदेश छोडेर
भनेपछि बच्चा आमासँग सुरक्षित छैनन् भन्ने तपाईँहरूको मान्यता?
छैन सुरक्षित, मलाई सुरक्षाको हिसाबले मतलब भएन, तर बच्चाको मेन्टल टर्चर हिसाबले आमासँग छँदै छैन।
छैन छैन छैन, कन्फर्म
बिचरा बच्चा मेन्टली डिस्टर्ब भइसक्यो, बच्चा कस्तो भइसक्यो।
म यहाँ खुसी छैन भनिसक्यो त उसले।
यसरी टोलाएर यहीँ गरेर हेर्ने बच्चा हो यो, पुरै नाच्ने गाउने छुनमुन खालको बच्चा हो।
होइन, छटपट एकदम चञ्चल,
अहिले हेर्नुहोस् त्यहाँ हालत एक दिनमा कस्तो भएको छ, केही सोध्यो भने अरूले हेर्छ भनेपछि डर देखाएर उ गरेर त्रास देखाएर यसरी राख्ने।
झन् पुलिसले ल्याएर भेनमा हालेर ल्याएर अत्याउँदैछन्, मिल्दैन, मानेन,
यो उच्च अदालतको जुन न्याय छ नि, यो सरासर यो के भन्ने, अब त्यो मिलाएर भन्दाखेरि के भन्छ नि यस्तो बुझ्नुहोस् आफै, त्यो गरेर भयो न्याय हो यो।
गलत हो।
अदालतको फैसलालाई तपाईँहरूले मान्नु हुँदैन, मान्ने तयारमा हुनुहुन्न।
अब कसरी मान्ने?
न्याय मिलेन नि, बच्चाको लाने लिएर जाने
अब यो हामीले एकछिन एकछिन हामीले नमान्ने उनले मान्ने भन्ने कुरा आएन। यहाँ बच्चाको कुरा आयो। बच्चा खोइ,
बच्चाले जे भन्छ त्यही गर्ने हो।
बच्चाको खुसी चाहियो।
बच्चा खोइ, बाल अधिकार भन्छ नि यहाँ, बाल अधिकार सबभन्दा ठुलो। इभन
बच्चाको आमासँग तपाईँ कुरा गर्नुभएको छ कि छैन? के भन्नुहुन्छ उहाँले?
जति गरे पनि केही लाग्दैन सर, जति गरे पनि केही लाग्दैन।
घर बेची बेची पैसा
उसलाई बच्चाले आँसु झारोस्, बच्चा रोस्, बच्चा पागलै होस्, मतलब छैन। एउटा इगो छ दिमागमा, इगो अनुसार बच्चा मैसँग राख्छु, मै थुत्छु, मै देखाउँछु भन्ने एउटा इगो घमण्ड मात्रै छ। तर मेन कुरा यो बाल अधिकार भन्ने इन्टरनेसनल कोर्टमा पनि सबभन्दा ठुलो कुरा हो क्या।
हो, त्यो चाहिन्छ।
बाल अधिकार, बाल भनेको महिला अधिकारभन्दा पनि ठुलो हो, पुरुष अधिकारभन्दा पनि ठुलो हो, जुनसुकै मानव अधिकारभन्दा
बाल अधिकार हनन भइसक्यो।
उसको इच्छाले पाउनु पर्यो
ठुलो, सबभन्दा ठुलो। तर यो फैसलामा बाल अधिकार खोइ खोइ, मेन बाल अधिकार खोइ।
बाल अधिकार
जब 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 त्यो बच्चालाई चित्त बुझाएको छैन त्यहाँ बस्नलाई, बच्चा खुसी छैन भने
त्यो भएन।
यही गर्ने नि सर,
नै समाजको अगाडि गर्नु पर्यो।
बाल अधिकार खोइ।
समाजको गर्नु परेन।
समाजको अगाडि चाहियो नि।
हामीले जे कुरा गर्यो नि समाजको अगाडि गर्नु पर्यो।
सर एकछिन बोल्नु त। खास अहिले जुन अहिले आक्रोश भइरहेको छ, के के भएको हो खास ठ्याक्क भनिदिनुहोस् त।
यो आक्रोश होलीवाला थियो ल। हिजो बच्चा रुँदै रुँदै अदालतबाट लिएर आएको थियो यता। हाम्रो चाहिँ नि भनाइ के भने बच्चा रुँदै आएको थियो होइन, बच्चा चाहिँ अहिले ठिक छ कि छैन भनेर मैले हिजो बेलुका दुई तिनचोटि कल गरेँ, मेसेज गरेँ। पछि लास्टमा 10:30 बजे बच्चा सुतिसक्यो भनेर मेसेज आयो। अब बच्चा सुतिसक्यो भनेपछि हामीले वास्ता गरेनौँ, ठिक छ सुत्या बच्चालाई हामी उठा भनेर भन्दैनौँ। अनि अघि नै खेलिरहेको बेला अथवा खाइरहेको बेला देखाइदिए भए हुन्थ्यो नि, हामीलाई चित्त बुझ्थ्यो नि, किनभने हामीले रिजल्ट पाल्यौँ, रुँदै कराउँदै आएछ दिनभर।
बच्चा लुकाउनुको कारण के हो खास?
बच्चा लुकाउनु कारण हामीपट्टि आउँछ, हामीलाई देख्ने बित्तिकै हामीसँग अहिले देखिहाल्नु भयो, त्यहाँ अहिले तपाईँहरूले खिच्न पाउनुभयो कि पाएन। अर्को दुईवटा पत्रकारले खिचिरहनु भएको थियो, उहाँहरू अहिले भित्रै हुनुहुन्छ क्यारे होइन। ऊ बच्चाले देख्ने बित्तिकै ड्याडी, हाम्रो ड्याडी घर जाने, हजुरसँग जाने, हजुरसँग जाने भनेर चाहिँ नि बच्चा रोएर के हो
तल आउनु द्वन्द्वको आगो यो कसरी सल्किएको अथवा कसरी झगडा उत्पन्न भयो, पारिवारिक मामिला कसरी यो सार्वजनिक यसरी भयो?
यो। अब यस्तो यो डिभोर्स भइसकेको, अब निज व्यक्ति 11 महिनामा बच्चा छोडेर चाहिँ नि विदेश बसेको, विदेशबाट फर्केर आएर माइत जान्छु भनेर माइतैबाट भागेर अब क्यानाडा गएको, क्यानाडाबाट चाहिँ नि उसले चाहिँ नि ऊ राखेर के अरे वारिसनामा राखेर चाहिँ नि 36 लाख रुपियाँ बुझेको। जबकि त्यतिखेर 2.5 वर्षको थियो बच्चा त्यतिखेर उसले लिन्छु भनेको कुनै अदालत कुनै पनि कसैले पनि हामीले रोक्न सक्थेनौँ, उसले लिन पाउँथ्यो, तर लिएन। उसले हजुरबाको जिम्मा भनेर छोडिदियो, मेरो जिम्मामा छोडिदियो। र मैले मेरो जिम्मेवारी पुरा रूपले चाहिँ नि मैले खाइरहेको दुई तिनवटा जागिर छोडेर होइन, पूर्ण रूपले चाहिँ नि मैले उसलाई 24 घन्टा उसको समय दिएर चाहिँ नि मैले पालेँ पोसेँ। अब अहिले आएर बच्चा चाहियो भने अनि बच्चाले हाम्रो भनाइ के भने बच्चाले मान्छ, बच्चा खुसीसँग जान्छ भने हामी दिन्छौँ, हामी रोक्दैनौँ। हामीले चाहने नै बच्चाको खुसी,
अनि भनेपछि तपाईँहरूको भनाइअनुसार बच्चालाई मानसिक तनाव दिएर अथवा टर्चर दिएर उनले आफूमा राखेको हुन् भन्ने मान्यता हो तपाईँहरूको?
तनाव दियो। अब तपाईँ जस्तो कि स्कुलमा पनि बुझ्न सक्नुहुन्छ, छरछिमेकीसँग पनि बुझ्न सक्नुहुन्छ बच्चा कस्तो ट्यालेन्ट हो र कस्तो खालको त्यो बच्चा थियो, जुन अब अहिले तपाईँहरूले चाहिँ नि सायद खिच्न पाउनु भएन, देख्नुभयो होला। बच्चा पुरै बच्चा डर त्रासमा, उसलाई कतिखेर घर लैजान्छ कतिखेर लैजान्छन् भन्नेमा भइसक्यो। अहिले पनि ऊ रोयो उता जाने भनेर, तर हामीले किन अब बाध्यता भएर छोड्नु पर्यो, छोड्नु मन त थिएन तर बाध्यता भएर छोडेर हिँड्नु पर्यो। सम्झाएर बुझाएर भोलि भेट्न आउँछु, फेरि फोन गर, म आउँछु छोरी भनेर फकाइ फुलाइ पारेर आएँ। भने अब यो सबै कुरा के भने अब यो के को लागि हो, किन हो, छोरीको मायाले होइन उसले।
होइन, पारिवारिक रूपमा सहमतिमा जान सक्ने अवस्था देखिएन त्यसो भए, होइन?
अब पारिवारिक सहमतिमा त अब डिभोर्स भइसकेको उनी कुरा आएन। हाम्रो भनाइ के थियो भने उनी विदेशमा बसेका मान्छे ठिक छ, यत्रो जेल त छोड्यौ, अब एक दुई वर्ष दुई चार वर्ष छोडिदेऊ, बच्चा अलिक ठुलो हुन्छ, बुझ्ने हुन्छ, त्यति बेलासम्म तिमीले भनौँ न बच्चाले स्कुलमा हरेक कुरामा पहिला हुन्छ, स्याबासी देऊ होइन, बच्चालाई कुनै चाहिँ एउटा चाहिँ उपहार पठाऊ होइन बर्थडेमा अथवा केहीमा भन्दाखेरि उसले चाहिँ अहिलेसम्म 2 रुपियाँको चक्लेट पनि दिएको छैन र बच्चालाई मतलब पनि छैन। र अहिले 81 आएर उसलाई अब उसको के स्वार्थ छ, के फाइदाको लागि बच्चा खोजेको हो, त्यो हामीले बुझ्न सकेका छैन।
भनेपछि उनको स्वार्थ उनको बुझ्न सक्नुभएको छैन किन बच्चा राखेको हुन् भनेर।
त्यो हामीलाई अब भनौँ न उसलाई अब यतिखेर आएर बच्चा किन चाहियो, जब हाँसी खुसी रमाएर बसिरहेको बच्चा यदि हो हामीले सही तरिकाले पाल्न सकेको भइदिए भए, दुःख पाएको भए, बच्चा चाहिँ ले चाहिँ होइन खाना लाउन नपाएको भए, उनले आएर हो तैँले पाल्न सकिनस्, तैँले चाहिँ दुःख दिइस् अथवा तँसँग चाहिँ बच्चा ह्याप्पी भएन होइन, बच्चाको चाहिँ ऊ भयो ल अब चाहिँ म लान्छु भन्ने भए बेग्लै कुरा हो होइन। तर त्यस्तो थिएन, बच्चा चाहिँ अब स्कुलमा बुझ्दा हुन्छ, वरपर छरछिमेकीमा बुझ्दा हुन्छ, बच्चालाई नै बुझ्दाखेरि पनि हुन्छ होइन। बच्चा चाहिँ कति ह्याप्पी थियो, कति खुसी थियो हामी कहाँ बस्दाखेरि, र अहिले बच्चाको हालत देखिहाल्नुभयो, बच्चा पुरै तनावमा छ। र हाम्रो भनाइ यति हो, बच्चाले चाहिँ नि मानसिक स्थिति नबिग्रियोस्, बच्चा बिरामी नपरोस्, भोलि त्यो बच्चाको भविष्य नबिग्रियोस् होइन। हामी चाहने भने त्यही हो, बच्चाको चाहिँ
अब कानुनी प्रक्रिया पनि भइसकेको छ, कानुनले अदालतले फैसला गरिसकेको छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त? अब तपाईँहरूले भनेको अनुसार त चलेन।
अब हामीले भनेअनुसार चलेन होइन।
भएन।
अब हाम्रो भनाइ नै यही हो, बच्चाको अधिकार, बच्चाको खुसी हेरिदिनु होला होइन। तपाईँहरूले चाहिँ मिडियाकर्मीहरूबाट पठाउने हो कि कताबाट पुऱ्याउने हो कि कहाँबाट हुन्छ, सक्नुहुन्छ भने बच्चालाई चाहिँ खोजेर सोधेर बच्चाको चाहिँ कहाँ चाहिँ राम्रो हुन्छ भविष्य, कहाँ ऊ खुसी हुन्छ त्यहीँ चाहिँ गरिदिनु होला, त्यति हो।
समाजको कुरा गर्दा समाजले के भनेको पाउनुभयो तपाईँले?
समाजले त अहिले नै भनिहाल्यो नि, समाजले त लिएर आइजे बच्चा तानेर लिए, यसरी राखे, यसरी चाहिँ पाले बच्चा, अहिलेसम्म बच्चा नचाहिने, अब अहिले आएर किन चाहियो यसलाई बच्चा, किन दिने यसलाई बच्चा? आमा जतिखेर आमाको दुध चाहिन्थ्यो, जतिखेर आमालाई आमाको आवश्यकता थियो त्यतिखेर चाहिँ नचाहिने। अब अहिले सबै चाहिँ स्याहारेर ठुलो भएर चाहिँ नि बुझ्ने भएर अलिकति हाँस्ने खेल्ने ठुलो भइसकेपछि जब स्याहार्न पर्दैन, ऊ आफ्नो काम आफैले गर्न सक्ने भइसकेपछि लिन आउने, त्यस्तै आमालाई दिने भन्ने कुरा समाजले गरिरहेछन् भने अब यति हो।
अब प्रहरी प्रशासन पनि आउनुभएको थियो, अलिकति हुलदङ्गा भएको स्थिति पनि देखियो, कहीँ कतै झडप पनि भएको थियो यो बेलामा पनि।
झडप छैन, झडप सडप हाम्रो केही पनि छैन,
तपाईँहरू आक्रोशित बनेर प्रहरीले
हामीले आक्रोशित भएको छैन। मैले त प्रहरीहरूलाई सोध्नुहुन्छ, हामीले आक्रोशित कुनै नै भएको छैनौँ। एउटा के भने आएका मान्छेहरूलाई भेट्न, हेर्न र भेट्न र जुन पत्रकारहरूले चाहिँ नि लिन आउनु भएको रहेछ, पत्रकारहरूलाई पनि जान नदिएको हुनाले पत्रकारहरूलाई चाहिँ जान दिनुपर्छ भन्ने किसिमको एउटा आवाज उठेको मात्रै हो। यो अरू किसिमको चाहिँ कुनै हाताहाल झगडा अथवा यताउति केही पनि भएको छैन।
बच्चाको आमालाई केही भन्नु छ तपाईँले यो मिडियामा?
बच्चाका आमालाई मैले के भन्नु, अब बच्चाका आमालाई मैले धेरै रिक्वेस्ट गरेँ, धेरै उ गरेँ होइन। मैले जुन दिन आमा खोज्छे अथवा उसको आँखाबाट आँसु आउँछ, जुन दिन उसले दुःख पाउँछ अथवा चाहिँ उसलाई हामीले स्याहार्न सुसार गर्न सकेनौँ भने त्यो दिन तिमीलाई बोलाएर म जिम्मा लाउँछु भन्ने कुरा यो मैले अहिले यो केस परेपछि होइन कि उनी लन्डन हुँदाखेरि नै मैले भनेको थिएँ होइन। बच्चा चाहिँ जुन दिन चाहिँ नि उसले बच्चाले तिमीलाई खोज्छे अथवा हाम्रो घरबाट उसलाई स्याहार सुसार पुगेन होइन, बच्चाले चाहिँ अलिकति चाहिँ हामीले चाहिँ नि उसको आँखाबाट आँसु आउन लाग्यो, उसलाई उसको चाहिँ मानसिक स्थितिमा कुनै कमी आउन थाल्यो भने म तिमीलाई बोलाएर म तिम्रो बच्चा तिम्रैलाई जिम्मा दिइदिन्छु म भनेर मैले बारम्बार भनेको थिएँ। तर भन्दाखेरि पनि उनले अब के भयो, के स्वार्थ भयो, किन भयो, जबकि घर छोडेर गइन्, घर छोडेर गइसकेपछि उनले चाहिँ नि लगभग लगभग चाहिँ 2.5 वर्ष जति चाहिँ उनको चाहिँ बच्चासँग न कन्ट्याक्ट गरिन् न केही गरिन्। उनले घर छोडेर गएपछि चाहिँ नि यहाँबाट माइजान्छु भनेर गएको पछि बच्चा बिरामी भयो, मैले फोन गरेर बोलाएँ, बोलाउँदाखेरि चाहिँ नि म लन्डन भइदिए के गर्थिस् भन्ने किसिमको जवाफ आयो। अब किनभने मसँग सबुत छैन, मैले भनेको पनि हो, अदालतमा पनि भनेँ, मैले प्रहरी प्रशासनमा पनि भनेँ होइन, कल डिटेल झिकाइ पाऊँ होइन, कल डिटेल मगाइ पाऊँ, मैले गल्ती बोले भए हामीले कतिचोटि फोन गरेर कति रिक्वेस्ट गरेर बोलायौँ, कति गऱ्यौँ, तर उसले जवाफ के दिन्, आउँछु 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 भन्दा भन्दै उसको चाहिँ के थियो, अब बिजनेस भिसा लागेन भने आएर अरू केही गर्ने सोच थियो होला, लाग्यो भने भागिहाल्छु भन्ने हिसाब रहेछ। त्यसपछि उनी फागुनको मसन्त दिने घरबाट हिँडेको मान्छे साउन 2 गते विदेश उडिछिन्। हामीलाई घर सल्लाह थाहा छैन। हामीले
अब कानुनी प्रक्रियाबाट सम्बन्ध विच्छेद भइसकेको छ। अब तत्कालीन श्रीमान श्रीमतीको एउटा बच्चा हुनुहुन्छ, अहिले आमासँग हुनुहुन्छ, अब अदालतले पनि फैसला गरिसकेको छ। अब यो कन्डिसनमा त अब तपाईँहरू मिलेर जानुको विकल्प देखिन नि त, विवादले त समस्याको समाधान निकाल्दैन।
म होइन यस्तो होइन हामीले विवाद गर्ने, हामीले त्यस्तो गर्ने भए हिजो नि बच्चा दिन्थेनौँ हामी, अस्ति पनि बच्चा दिन्थेनौँ हामी जेलै जान पऱ्यो नि, कुटाइ खान पऱ्यो भने, जेसुकै गर्न पऱ्यो नि हामी दिन्थेनौँ।
खास त सरासर हेर्दा त ठुलो कुरा देखिएन नि त यता होइन।
हामीले होइन, हामीले बच्चा दिएको जुन फर्मालिटीमा उसले विदेश जान्न, नेपालै बसेर चाहिँ नि पाल्छे भने दिनु भन्ने छ, दियो। तर चाहिँ कस्तो भने नेपाल बस्ने भनेर चाहिँ नि त्यो कागजले रोकिन्न। हाम्रो माग के भने उसका पासपोर्ट खिच्नु पर्यो। जबकि बच्चा एउटालाई अबोध बच्चालाई पठाउन लागि चाहिँ नि प्रहरी प्रशासनका भेनमा राखेर चाहिँ यहाँ पठाइयो भने होइन, जस्तो स्कुल पढ्न जाने बच्चालाई स्कुलमा लेटर पठाई पठाई बारम्बार स्कुलबाट झिकाइयो भने त्यति गर्न सक्ने प्रहरीले के न्यायालयले अनि उसलाई चाहिँ नि किन चाहिँ उसको पासपोर्ट खोसेर चाहिँ रद्द गर्न सकिन्न? हामीले भन्दाखेरि त्यो तपाईँको काम रे, हाम्रो काम होइन। त्यो पासपोर्ट खोज्न पऱ्यो, विदेश जान्न भनेर मुखले भनेको भरमा होइन। त्यो चाहिँ नि के गर्न सक्नु पऱ्यो भने उसका हरेक ठाउँमा परराष्ट्र मन्त्रालयदेखि लिएर हरेक ठाउँमा चाहिँ उसको रोक्न सक्नु पऱ्यो र हाम्रो माग यही हो, रोक्नु पऱ्यो र बच्चा ह्याप्पी हुनु पऱ्यो। हामीले दिन्न भनेको छैन, दिन्छौँ, तर बच्चा हाँसी खुसी हुनु पऱ्यो। ल हस् त, हस्।
हस्।